Everyone. Welcome to my channel. New day, new vlog. Vlog start गर्छु भनेको गर्नै दिँदैन, हेर्नु न। एरिस पनि गर्ने अरे भ्लग। अनि के भन्ने भन नि त त्यहाँ। मैले चाहिँ अर्को एउटा भ्लग, मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु आजको भ्लगको। एरिसलाई पठाइदिएँ मैले, उता बोल्नै दिँदैन। आजको भ्लग स्पेसल रहेको छ किनभने हामी बालेन शाहले शपथ ग्रहण गर्नुभएको हेर्नेवाला छौँ अनि म चाहिँ हजुरहरूलाई रियाक्सन देखाउँछु। अब लाइभ नै त्यसरी त देखाउन सकिँदैन, तर हाम्रो रियाक्सन के हाम्रो नेपालमा चाहिँ फर्स्ट टाइम यसरी हुन्छ नि तामझाम गरेर चाहिँ प्राइम मिनिस्टरले शपथ लिन लाग्नु भएको छ। त्यही भएर म चाहिँ एकदम एक्साइटेड छु। हजुरहरू कतिको हुनुहुन्छ मलाई थाहा भएन, तर मलाई लाग्छ हामी नेपालीहरू प्रायः सबैजना नै एक्साइटेड छौँ। अनि हेरौँ के कस्तो हुन्छ। ल, अब म हजुरहरूलाई एकछिनमा भेट्छु। अहिले चाहिँ 12 बजेको छ। सायद मैले सुनेअनुसार चाहिँ 12 बजेर 34, 12:34मा चाहिँ शपथ ग्रहण हुने कार्यक्रम हुन्छ भनेर सुनेको छु मैले। अब हेरौँ के हुन्छ है त। सी you later एकछिनमा है, बाई। गाइज, सुरु भयो है त, सुरु भइसकेको रहेछ। म चाहिँ यता आमा बाबाको कोठामा छु। सुरु भइसक्यो। खतरा यार, राजाको जस्तो फिलिङ्स आइरहेछ मलाई त। कडक कडक कडक। सुरु भयो पाठ। गाइज, पाठ सक्यो अनि अब अहिले चाहिँ हाम्रो लामाहरूले प्रे गर्दै हुनुहुन्छ। खतरा यार। कस्तो मुटु नै सिरिङ सिरिङ भइरहेछ मेरो त। तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ होला लाइभ, कस्तो लागिरहेको छ, कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोस् होला है त। ल लाइभ हेरौँ है अहिलेलाई। धेरै यो देखायो भने सायद कपिराइट पनि लाग्न सक्छ, त्यही भएर।
उठिसक्नु भएको छ।
के हो एरिस?
म बालेन्द्र शाह।
ओ।
नेपालको सार्वभौम सत्ता सत्ता
सुरु भयो शपथ।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको
हेर्दै होला नि।
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
डर त मान्ने भएन।
पक्षपात नगरी
पक्षपात नै गर्नु भएन।
खराब भावना नलिई।
पूर्वाग्रह वा खराब बाहेक।
सुदन गुरुङ चाहिँ हाम्रो यहाँ भेनाजु पर्नु भएको छ।
अरू अवस्थामा। कुनै किसिमबाट पनि।
ल सक्यो, लु प्रधानमन्त्री भयो। ताली बजाउनु, ताली। बालेन खै बालेन?
हाँसेन त।
को?
ऊ त एउटा मान्छे त।
आमा, चिचाको हेर्नु न, बालेन बालेन।
कस्तो नखोलिएको हो, के चाहिँ गर्न आँट्यो त्यो केटीले?
ल, अब चाहिँ पिएम बालेन।
प्रधानमन्त्री
अघिसम्म बालेन।
बालेन मात्रै थियो।
प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न
एरिस, हाम्रो पिएम बालेन को हो त?
बाबाको बालेन।
बाबाको बालेन।
मार्ला नि तँलाई बाबाको बालेन भनेर।
अहिले शपथ ग्रहण चाहिँ सकिसकेको छ। हाम्रो पिएम बालेनलाई एकदमै धेरै बधाई छ। अनि त्यसपछि हाम्रो अरू मिनिस्टरहरूलाई पनि कङ्ग्रेचुलेसन्स। अनि कस्तो खतरावाला भयो शपथ चाहिँ। अहिलेसम्म मैले कहिले पनि यो शपथ लिएको चाहिँ हेरेको थिइनँ, यो फर्स्ट टाइम हो यसरी हेरेको। अनि जस्ट मलाई चाहिँ मेरो रियाक्सन कैद गर्नु थियो भिडियोमा, त्यही भएर मैले यो भिडियो बनाएको हो। अनि सायद यति नै हुन्छ होला भ्लग, मेबी 3-4 मिनटको भयो कि जतिको भए पनि म यतिकै हालिदिन्छु। अनि हजुरहरूलाई कस्तो लाग्यो? मलाई त एकदमै राम्रो लाग्यो। यति भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much. Bye bye. See you in next video.